हेर्नुहोस् है गाइज, आमाको दुध भने सबैलाई प्यारो हुन्छ गाइज। ट्याक्क यसरी गाईको थुनमा तेल लगाएर ट्याक्क दुध दुहुन थालियो है। ट्याक्क पहिला थुनसुन पखाल्ने गर्ने, गोबर सोबर लागेको चट्ट सफा गर्ने, अनि त्यस पछाडि चिल्लो लगाएर दुध पगार्ने पहिला थुन माडेर, अनि त्यस पछाडि बल्ल पल्चाउनु माडेर दुध पगार्ने, अनि त्यसपछि अनि त्यस पछाडि थुन तानेर दुनी हो।
खाँदैन खास पल्चाउनु माडेर थुन माडेर हुन्छ। कस्तो कस्तो भिडियो बनाउँछ।
अहिले चाहिँ पखाल्ने काम भइरहेछ है। ल हेरौँ है त, यसरी सफा पानी लाने, छ्याप छ्याप पखाल्ने,
अनि झ्याप झ्याप दुनी।
अनि ल हेर्नुहोस् यसरी दुनी हो, दुई हातले स्वाइँ स्वाइँ पारेर। उता माउ बाछा चाहिँ उता मस्त छन्, दुध यताबाट स्वाइँ स्वाइँ पारेर दुनी हो। ल यो गोबरभरि आउँछ दुध। ल हेर्नु, गाईको चाहिँ अलि सिर्का सानो आउँछ, भैँसीको जस्तो झ्वार झ्वार ठुलो आउँदैन। गाई पाल्नेहरूलाई त थाहा नै होला, नपाल्नेहरूको लागि पनि यसो कसरी दुहिँदो रहेछ भनेर। खास चाहिँ मेन चाहिँ काठमाडौँतिर बस्नेहरूको लागि बनाएको है गाइज भिडियो। दुध कहाँबाट आउँछ भन्यो भने डेरीबाट भन्छन् नि, अनि कहाँबाट आउँदो रहेछ भनेर देखाउनलाई भिडियो बनाएको खास।
हो नि गाइज।
ल ल गाई दुहुँदा चाहिँ यस्तो ध्यान दिएर दुहुनुपर्छ है गाइज।
हाई।
फेरि लात्ती सात्ती पड्काएर गोबर सोबर उडाउने डर हुन्छ, गोबरतिर नि हेर्ने, थुनतिर तान्ने, यस्तो डिजाइनले दुहुनुपर्छ। गाईको खुट्टा लेफ्ट राइट अगाडि पछाडि कहाँ तान्छ सबै ध्यान दिनुपर्छ। चाहिँ हात गलेर भन्दै हुनुहुन्छ, दाइसँग सोध्नु पर्यो। हात साँच्चीकै गल्छ गाई दुहुँदा चाहिँ?
गलिहाल्छ नि, यत्रो ट्याउरे थुन्छ अनि।
त गाइस आधी भाँडो जति भइसक्यो दुध। दाइले बल गरेर दुहुँदै हुनुहुन्छ, खुट्टा सार्यो गाईले, हल्ला भएर होला।
है है।
अब स्टप है त गाइस, हल्ला कम। अमेरिका यही, मलाई जापान पनि यही भनेर चाहिँ ट्याक्कै है गाइस। त्यहाँ चाहिँ भैँसी पाल्ने भनेको थियो, यहाँ चाहिँ गाईको दुध दुहिराखेको छ आफ्नै घरमा। भाँडो हुन्थ्यो, अब बाछा लागि पनि राख्दाखेरि चाहिँ भाँडो अलिकति भरिएन है गाइस, त्यही भएर ल आमाको दुध खान पाउँदा बाछा नि कति खुसी छ ल हेर्नु।
हो नि गाइस, खुसी छ नि पर्ले।
त्यहीँ राख्नु बाबा त्यो। यही हालिहाल्यो, यस्तो आउँथ्यो, यस्तोको आउँथ्यो।
ल हेर्नुहोस् है त ट्याक्कै
गाईको
आमा पनि खुसी छ आफ्नो छोरालाई दुध खुवाउनु पाउँदा। नभ्याउँदाखेरि दुध पनि अलिक कम आयो कि त्यही भएर जस्तो लाग्यो। अब खोले पाकिरहेछ, खुवाउनु भ्याइएन है। पायो भए दुध अलिक बढी आउँथ्यो होला, खोले खुवाउनु नभ्याएर दुध अलिक कम आयो है गाइस।
गाइस।
लैनो गाईलाई खुवाउनुको लागि खोले यसरी पकाएर खुवाइन्छ है गाउँघरमा, धेरै दुध आउँछ भनेर।